तिर्खा मेट्न पानीको सट्टा बालुवा चुसिरहेछ। मन्दिर, मस्जिद, गुरुद्वार आदिको चक्कर लगाए पनि बिना लाभले आत्मा पीडित तथा अशान्त छ। मनोकामना पुरा गर्न पशु बलि दिए तापनि दुःखको पहाडले थिचिएपछि भगवानलाई पुकार्छ। तर कतैबाट पनि समस्याको समाधान नभएपछि नशाको कुलतमा फसेर क्षणिक समय आफूलाई नै बिर्सन्छ। जब अन्तर्यामी परमात्माले उसलाई शरणमा लिनुहुन्छ, तब मात्र उसले उज्यालो गोरेटो देखेर हिँड्न सुरु गर्छ। सुरेश भण्डारीले ज्ञानगङ्गा पुस्तक हात पारेपछि के भयो? उनी किन सन्त राम के कस्ता चमत्कारहरू भए त? उनकै मुख कमलबाट बाँकी कुरा सुनौ।
नमस्कार सर।
नमस्कार।
सर, तपाईँको नाम के होला?
मेरो नाम सुरेश भण्डारी।
तपाईँको घर कहाँ पर्यो?
सुर्खेत वीरेन्द्रनगर वार्ड नम्बर 6मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले मन्त्र दीक्षा लिएको त 2014मा हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
मैले भक्ति साधना त धेरै गरेँ।
सत साई भगतजी, सत साई।
यो धार्मिक कुरामा मेरो 9 वर्षदेखिको उमेरबाट एकदमै चासो थियो।
आउँ, बसौँ बसौँ।
मैले किनभने मेरो आमा चाहिँ 9 वर्षको उमेरमा मेरो आमा बित्नुभएको, मलाई जन्म दिने आमा। मेरो जन्म दिने आमा बितिसकेपछि मैले चाहिँ एकदम भित्र आत्मभित्र अर्को आमा मेरो सौतेली आमा हुनुहुन्छ।
बस्नुहोस् सर।
अब मलाई के हुन्छ, केही कुरामा अब केही कुराहरूमा यताउता पक्षपात गरे जस्तो, केही कुरो गरे जस्तो त्यस्तो फिलिङ हुन्थ्यो है। अब गर्नुभयो गर्नु भएन उहाँलाई थाहा होला। तर अब परमात्मा छ भने अनि यो संसारमा यो दुःख।